जुवारी लोकगीतका हाँगाहरू मध्येको महत्त्वपूर्ण अनि बलियो हाँगा। जुवारी पूर्वेली लोकजीवनमा प्रचलित गाथा हो। झ्याउरे भाका, गोठाले भाकाको जुवारी, ठाडो भाकाको जुवारी, हाकपारे जुवारी, श्लोक जुवारी, कवित्त जुवारी आदि जुवारीका विविध स्वरूपहरू हुन्। खासमा जुवारी महिला र पुरुषका बीचमा खेलिन्छ, तथापि श्लोक र कवित्तमा पुरुष पुरुषका बीच जुवारी खेलिन्छ। जुवारी पूर्वी नेपालका ग्रामीण क्षेत्रहरूमा बसोबास गर्ने महिला तथा पुरुषहरूले दाउरा घाँस, गोठाला खेताला, मेलापात, जात्रा उत्सव, चाडपर्व आदिका अवसरमा दुईजना या समूहमा भेला भई आफ्ना कथा, व्यथा, माया, प्रेम, हाँसो, खुसी, दुःख, पीडा आदिलाई लयबद्ध रूपमा प्रस्तुत गर्ने शैलीलाई जुवारी खेल्ने भनिन्छ। त्रिशुली नदी पारी या पश्चिम नेपालमा जुवारी खेलिँदैन। यस प्रथालाई उक्त क्षेत्रमा दोहोरी खेल्ने भनिन्छ। दोहोरी खेलिने स्थल पनि जुवारीमा जस्तै हुन्छन्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी। साथमा छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। सदाझैँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूका साथमा उपस्थित भएका छौँ। त्यसैले ढिला नगरिकन हामी रमाइला प्रस्तुतितर्फ लागौँ। पहिलो प्रस्तुतिको लागि निम्त्याउँदैछौँ रामकुमार नेपालीलाई।
हे बरै हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाचे पठाउँला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमा लौ हजुर। हे बरै बाबाले सोध्ला नि खै छोरो भन्ला, बाबाले सोध्ला नि खै छोरो भन्ला, रन जित्दै सार भनिदिए, रन जित्दै सार भनिदिए, आमाले सोध्ली नि खै छोरा भन्लिन्, आमाले सोध्ली नि खै छोरा भन्लिन्, राजा है खुल्यो भनिदिए, छोरीले सोध्लिन् खै बाबा भन्लिन्, छोरीले सोध्लिन् खै बाबा भन्लिन्, सुनचुराको दाङ दिए, सुनचुराको दाङ दिए। प्रियाले सोध्लिन् खै स्वामी भन्लिन्, प्रियाले सोध्लिन् खै स्वामी भन्लिन्, बाटो फुक्यो भनिदिए, बाटो फुक्यो भनिदिए। साथीले सोध्ला नि खै लाउरे भन्लान्, साथीले सोध्ला नि खै लाउरे भन्लान्, माया मारा भनिदिए, माया मारा भनिदिए। बटौलीको बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन। शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले रनमा परी मरेछ लाउरे। बाबा रुन्छौ वर्ष दिन आमा जुगै भरि लौ हजुर। बाबा रुन्छौ लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर। बाबा रुन्छ नि वर्ष दिन आमा जुगै भरि लौ हजुर।
यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धन्यवाद दिँदै अब तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र म छु मुना अर्याल। अब भने पालो भएको छ केही खास अनि केही विशेष, अर्थात् जुवारीको। तपाईँ पनि जुवारी घम्सा घम्सी हेर्नको लागि आतुर हुनुहुन्छ होला। के कस्ता विषयवस्तु छन् अनि कुन कलाकारहरूका बीच शब्दको युद्ध पर्ने हो जान्न मन लागिरहेको होला। तपाईँको यो कौतूहलतालाई मेटाउनको लागि अब म आज जुवारी घम्सा घम्सीको लागि तमतयार भएर आउनुभएका पाहुनाहरूको परिचय तथा स्वागततर्फ लाग्दछु। पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ विशेष गरी काठ क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सफल लोकदोहोरी गायक तथा सञ्चारकर्मी भीमसेन खतिवडा।
नमस्ते।
त्यसै गरी महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ गनगन मनमन गर्दै सबैको मन मुटुमा राज गर्न सफल चर्चित लोकदोहोरी गायिका प्रतिमा अर्याल। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ जुवारीको यो आँगनीमा। दुवैजना जुवारीको लागि तमतयार भएर आउनुभएको छैन त भीमसेनजी?
तयारै छौँ भन्नु पर्यो।
तयार हुनुहुन्छ होइन?
हजुर।
यसो हेर्दा पनि तपाईँ एकदमै तयार हुनुहुन्छ है, आज चाहिँ म जित्छु भन्ने जस्तो गरेर बस्नु भएको छ है।
अब दोहोरीमा आएपछि जित्छु भनेरै आउने, यो लडाइँ हो एउटा, शब्दयुद्ध हो। शब्दयुद्ध भने युद्धमा लड्नकै लागि जाने हो, हामी सिपाही हौँ।
हाम्रो प्रतिमाजी पनि कम हुनुहुन्न है, फेरि त्यस्तो सजिलो नठान्नुहोस् है,
अब लडेपछि थाहा हुन्छ।
लडेपछि थाहा हुन्छ। प्रतिमाजी रेडी हुनुहुन्छ? एकदमै आज चाहिँ जमाउने हो, आज चाहिँ भीमसेनजीलाई हराइदिने हो भनेर आउनु भएको छ कि के छ?
कोसिस जारी छ।
कोसिस जारी छ होइन? हामीलाई पनि नठान्नुहोस्, कम छ हामीमा पनि दम है। सबै कुरा त ठिकै छ, हेर्नुहोस् है, तपाईँहरूलाई अलिक खल्लो खल्लो लागिरहेको छैन?
छैन, मलाई त एकदम गुलियो लागिरहेछ।
गुलियो लागिरहेछ?
किनभने जुवारी भनेको हाम्रो नेपाली लोककला संस्कृति हो। यसमा त्यहीमाथि हाम्रो कान्तिपुर टेलिभिजन एचडीमा आएर सम्पूर्ण यो कलाकारको टोली हाम्रो श्रोता दर्शकमाझ प्रस्तुत हुन पाउँदा, आफ्नो पेसा आफ्नो कला संस्कृति जोगाउन पाउँदा मलाई एकदमै गुलियो फिल भइरहेछ।
गुलियो फिल।
ए म नआउँदा नआउँदा यहाँ गुल्ले हुन्छ, म नआउँदा त तितो तितो, यहाँ म आएपछि मात्र गुल्ले हुन्छ नि।
गोथु, त्यो चाहिँ महवाला गुलियो हो क्या, चिनी त यता छुट्टै छौ नि तिमी।
हजुर,
चिनी र महको गुलियो अलिक फरक फरक खालको हुन्छ क्या, फरक स्वाद हो नि त,
फरक स्वाद, उहाँहरूको मुह मेरो चिनीको। लो नमस्ते, ल तपाईँ नमस्ते।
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 ओ हो है, यहाँ त कोहीले कोही कोही चाहिँ कोही पातलावाला आउँछन्, हावाले उडाउने खालका, कोही यहाँ मानका मोटा मान्छे आउँछन् है, यहाँ त पुरै साइज साइजका मान्छे आउँदो रहेछन् त। ल
हो नि त गोथे। अनि तिमी यत्रो बेरसम्म कहाँ हराएको भन त?
म यसो घुम्दै थिएँ, हेर्दै थिएँ होइन, यता कुना काप्रीतिर के हुँदैछ, मेलोमेसो मिलाउनु पऱ्यो नि त, सबैतिर गर्नु पऱ्यो, मेलोमेसो मिलाएर आएको थिएँ कि मैले।
गोथेलाई पनि साह्रै गाह्रो छ हेर्नुहोस्,
कम गाह्रो छ मलाई भन्न भएन यहाँ।
जहाँ रमाइलो हुन्छ, जहाँ चाहिँ अलिकति यसो रमाइलो जस्तोको माहौल हुन्छ नि त्यहाँ पुगिहाल्छ। अब उताबाट यता आउन अलिकति टाइम लाग्यो होला, नत्र बोलाउनै पर्थेन गोथेलाई।
त्यो पनि हो। फेरि अर्को कुरो, जहाँ मुना छ नि म त्यहीँको छेउ कुना कुना हो के, टक्क मुना गाँठोमा चाहिँ मलाई जान मन लागिहाल्छ। तैपनि अब यसो यताउता घुमेर हेर्दाखेरि हेर्दावरीमा थोरै समय ढिलो भएको हो। रिसाइछौ र?
छैन आफ्नो गोथुसँग के रिसाउनु,
नरिसाउ नरिसाउ, रिसाउनुहुन्न
तिमी त्यता बस है त, म यतापट्टि बस्छु।
कि यहाँ चाहिँ म बस्नुहुन्न?
त्यस्तो होइन के गोथु, म पनि यतापट्टिबाट ताली बजाउनु पर्यो, सपोर्ट गर्नु पर्यो नि त हाम्रो प्रतिमाजीलाई।
यहाँ बसेर आकर्षण गर्न पाप हुन्थ्यो त अनि।
अनि तिमीलाई त त्यहाँबाट झन् सजिलो हुन्छ, यता म यता के बुझ न।
यसरी हेर्न,
अँ
ए यहाँबाट त यिनको दारा पनि दिएको रहेछ सर्लङ्गै। ओ हो, त्यही दाराले पनि कति राम्रो देखिएको। प्रतिमा भन्नुभयो तपाईँ।
यही दाँतमा फिदा धेरैजना छन्।
है ओ मागु है, ठिक ठिक ठिक, साह्रै राम्रै हुनुहुन्छ, गीत मिठो गाउनुहुन्छ भन्ने म पक्का छु।
कोसिस गर्छु।
अनि यता खतिवडाजी, नाकको टुप्पो र टोपीको टुप्पो त एउटै छ त है।
हजुर, बाहुन जनाउनु परेन भने
ए नि त ठ्याक्कै कस्तो साइड टक्क मिलाएर लाएर आउँछ।
मिलाएको नि होइन,
तपाईँ त हेर्दै पुरै गायककार जस्तो, हेर्दै के ठ्याक्कै गायककार जस्तो। आज पछार्ने विचार छ।
सकेसम्म पछार्ने हो।
हेर्नु त क्या मानको छ, मोटो सक्नुहुन्छ
मोटो छ, किन नसक्नु?
मुने।
हजुर
हाम्रा साथीहरूले चट्टसँग गीत गाउँछन्, मुहाई पिरती पनि लाउँछन् होला, कोही कोही आउँछन् रोएर जान्छन्, रोएर जान्छन्।
गाउनुहुन्छ।
यी साथीहरूले आज के गर्छन् थाहा छैन। अन्तिममा मेरो चाहिँ कहीँ कतै कहीँ कतै है यसो ठाउँ रहेछ भने दारेसँग हल्का कुरा,
यो गोथेलाई त किन होला के कोही महिला साथी आएको देख्नै नहुने के, यसो कुरा सकेसम्म चाहिँ यतैतिर दाउ छ होइन?
जहाँ महिला त्यहाँ गोथे पहिला। त्यो कसैलाई
दियो है दियो।
ल देख्नुभयो नि,
चेलीबेटी बनाउँछ, कसैलाई साथी बनाउँछ।
मलाई के बनाउनु त?
गम्भीर प्रश्न आयो है यहाँनिर।
एउटा भन्छु है, काठ फसेको मुला जस्तो भयो जवानी, काठ फसेको मुला जस्तो भयो जवानी, भन्छन् सबले अब तेरो गयो जवानी। काठ फसेको मुला जस्तो भयो जवानी, भन्छन् सबले अब तेरो गयो जवानी। वही प्रतिमा वही तिमी र म लभ गराउन है, सेतो सेतो गालामा खाना देऊ न मै भन्दै यस्तै यस्तै कति सिकाएको छ, कति सिकाएको म कतिपल्ट आइसकेँ।
कान्तिपुरमा आएको गोथे रहेछ भिन्न, गोथेको कुरा सुन्दाखेरि सबैजना हाँसेर भए छिन्न मिन्न, बरु ज्यानै जानु पर्ला प्रतिमालाई त लानै दिन्न।
वाह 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 वाह, देख्यो
ओ हो, के त पहिल्यै रिजर्भ गरेर आएको?
अब गीतबाट सुरु हुन्छ।
गोथेले नपाउने भयो।
ए ल ल, त्यसमै म सुन्छु, ल ल अर्काको सुन लाउनु कान दुखाउनु। म फेरि मेरो फेरि झोला बोकेर हिँड्ने बानी छैन, म झोला बोक्दिनँ, मेरो मात्र बोक्ने, अर्का झोला नबोक्ने।
झोला ठिकै छ, अहिले झोला बिसाउने बेला पनि भएको छ होइन? अब हामी सबैजना जाने हो त?
कहाँ जाने भन्छ फेरि?
तिमीलाई चाहिँ फेरि घर जाने भने होइन के, व्यापारिक विश्रामतर्फ जाने।
यो विश्राम र आश्रमले पनि वाक्कै लगाइसक्यो, एकछिन कुरा गरौँ भन बल्ल बल्ल हुन लाग्छ फेरि विश्राम।
अनि गोथु तिमी बुझ्दैनौ कि यसो आउने भने त्यही विश्रामबाट हो नि त।
यो वाला त्यो त बार बार दिने हो।
अनि त हो, अब जाने हो त?
जम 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 जम।
कार्यक्रममा अब पनि पालो भइसकेको छ व्यापारिक।
हे नजिक हुन्छौ टाटाडा भन्दा नि, भेट भइहाल्छ भेट्दिन भन्दा नि, नजिक हुन्छौ टाटाडा भन्दा नि, भेट भइहाल्छ भेट्दिन भन्दा नि, आज मेरो मायाले हार्यो छु भन्नेले बिगार्यो, आज मेरो मायाले हार्यो बिहे गर्छु भन्नेले बिगार्यो, भन्नेले बिगार्यो।
हे केही गरे नि बनी नजाति, फेरि भेट भो पापी र अपराधी। केही गरे नि बनी नजाति, फेरि भेट भो पापी र अपराधी। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिर पार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिर पार्यो। ए है बिहे गर्छु भन्नेले बिर पार्यो।
हे मेरो जीवन बनायौ धराप, यो आँसुको लाग्छ नि सराप। मेरो जीवन बनायौ धराप, यो आँसुको लाग्छ नि सराप। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे मनले भनी छोड्या थियौ तिमी मर, जो चोर आखिर उसैको ठुलो स्वर। मनले भनी भने नि तिमीले मर, जो चोर आखिर उसैको ठुलो स्वर। आज मेरो मायाले हार्यो, बिहे गर्छु मायाले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिर पार्यो। बिहे गर्छु भन्नेले बिर पार्यो।
हे सिधा हेर्न गरेछौ आँट, भुल्या छैन धकेल्या भिरबाट।
हो र?
सिधा बोल्न गरेछौ आँट, भुल्या छैन धकेल्या भिरबाट। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे भन तिमीले आखिर के पायौ, खाल्टो खन्यौ इँटाको चाङ लायौ। भन तिमीले आखिर के पायौ, खाल्टो खन्यौ इँटाको चाङ लायौ। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिर पार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिर पार्यो। हो बिहे गर्छु भन्नेले बिर पार्यो।
हे तिमलाई मेरो आँसुले पुर्छ, म खाली छु तिम्रो त सिन्दुर छ। तिमलाई मेरो आँसुले पुर्छ, म खाली छु तिम्रो त सिन्दुर छ। आज मेरो मायाले हार्यो, म गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे मलाई छोडी दसतिर डुल्दिने, आफै लाउने आफैले भुल्दिने। मलाई छोडी दसतिर डुल्दिने, आफै लाउने आफैले भुल्दिने। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। हो बिहे गर्छु भन्नेले बिगार्यो।
हे आज मलाई दोष लाउन आएको रे, मेरो पुछ्या अर्कैको लाको रे। आज मलाई दोष लाउन आएको रे, मेरो पुछ्या अर्कैको लाको रे। आज मेरो मायाले हार्यो, माया गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो। स्याबास।
हे पीडा दियौ मार्या छौ भुतुकै, कोठाभित्र लाइदिया थ्यौ सुटुकै। पीडा दियौ मार्या छौ भुतुकै, कोठाभित्र लाइदिया थ्यौ सुटुकै। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो।
बेलामा सकिन रोकेर ताम्लो कुम्लो हिँड्या थ्यौ बोकेर। त्यो बेलामा सकिन रोकेर ताम्लो कुम्लो हिँड्या थ्यौ बोकेर। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे मनमा माया अर्का कोही पाल्यौ, खान दिनौ घरबाट निकाल्यौ। मनमा माया अर्का कोही पाल्यौ, खान दिनौ घरबाट निकाल्यौ। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। ओ बिहे गर्छु भन्नेले बिगार्यो।
हे तिमीले भन्या कुरामा चल्थे, भात पकाउँथे भाँडा नि मै मल्थे। तिमीले भन्या कुरामा चल्थे, भात पकाउँथे भाँडा नि मै मल्थे। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे दुःख दियौ पाथिन मैले भ्यौ, जाँड खाएरै रोडतिरै सोधिन्थ्यौ। दुःख दियौ पाथिन मैले भ्यौ, जाँड खाएर रोडतिरै सोधिन्थ्यौ। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। ओ बिहे गर्छु भन्नेले बिगार्यो।
हे तिउन पकाई कर्कलो गाभा, आफै भन्थ्यौ दुई कटर ल्याउ बाबा। तिउन पकाई कर्कलो गाभा, आफै भन्थ्यौ दुई कटर ल्याउ बाबा। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे थाहा छ मलाई रातो दिन रुवाउँथ्यो, छ्याङ ल्याएर मै भन्दै खा भन्थ्यो। थाहा छ मलाई दिनै रात रुवाउँथ्यो, छ्याङ ल्याएर मै भन्दै खा भन्थ्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। ओ बिहे गर्छु भन्नेले बिगार्यो।
ए अहिले किन हिँड्छौ र फुल्दै, म्यारिज खेल्थ्यौ दुई चाडी बटुल्दै।
त्यो त मरेकी होइन है।
आज किन हिँड्थ्यौ र फुल्दै, म्यारिज खेल्थ्यौ दुई चाडी बटुल्दै। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे थाहा छ मलाई कति मन तोड्या छौ, घर न घरको पारेर छोड्या छौ। थाहा छ मलाई कति मन तोड्या छौ, घर न घरको पारेर छोड्या छौ। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। बिहे गर्छु भन्नेले बिगार्यो।
बल्ल तल्ल आउँदैछ होस् मलाई, घर र घाट रे सिन्दुरको दोष मलाई। बल्ल तल्ल आउँदैछ होस् मलाई, घर न घाट रे सिन्दुरको दोष मलाई। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
धर्मको छैन र डर, तिम्रै नासो पेटमा छ ख्याल गर। पाप धर्मको छैन र डर, तिम्रै नासो पेटमा छ ख्याल गर। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। साथी बिहे गर्छु भन्नेले बिगार्यो।
हे फेरि मैलाई दोष लाउन आएको, 10 महिना भो छुन नि नपाएको। फेरि मलाई दोष लाउन आएको, 10 महिना भो छुन नि नपाएको। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो। स्याबास।
हे अर्कै नियम छौ कि त चाल्या, 4 महिना भो घरबाट निकाल्या। अर्कै नियम छौ कि त चाल्या, 4 महिना भो घरबाट निकाल्या। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। साथी बिहे गर्छु भन्नेले बिगार्यो।
तिमीले मलाई छोडेर हिँडेको, त्यो चोली नि मैले हो किन्देको। तिमीले मलाई छोडेर हिँडेको, त्यो चोली नि मैले हो किन्देको। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे तिम्रै स्वास्नी भनेर हिँड्दे, कसले दिन्छ तिमीले नकिन्दे। तिम्रै स्वास्नी भनेर हिँड्दे, कसले दिन्छ तिमीले नकिन्दे। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। साथी बिहे गर्छु भन्नेले बिगार्यो।
हे मेरो बुढा कहिले नि भनिनौ, असल खालको श्रीमती बनिनौ। मेरो बुढा कहिले नि भनिनौ, असल खालको श्रीमती बनिनौ। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो। स्याबास।
हे छोडिन घर अर्कै कोही पाउँदा नि, खुट्टा मोल्थे जाँडखार आउँदा नि। छोडिन घर अर्कै कोही पाउँदा नि, खुट्टा मोल्थे जाँडखार आउँदा नि। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। साथी बिहे गर्छु भन्नेले बिगार्यो।
हे वचन लाउँछौ आज यहाँ आएर, घाउ लगाइदिया थियौ चिरपटले हिर्काएर। वचन लाउँछौ आज यहाँ आएर, घाउ लगाइदिया थियौ चिरपटले हिर्काएर। आज मेरो मायाले हार्यो, माया गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे किन धोका म तिम्रै पाउनीले, हान्या भन्थ्यौ होटलको साउनीले। किन धोका म तिम्रै पाउनीले, हान्या भन्थ्यौ होटलको साउनीले। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु
अझै दुःख पाएसी होस पाउँछ, जे कुरा नि मैलाई नै दोष लाउँछ। अझै दुःख पाएसी होस पाउँछ, जे कुरा नि मैलाई नै दोष लाउँछ। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे सबै भुल्दे दोषहरू लाकोलाई, के गर्छौ त पेटभित्र भएकोलाई। सबै भुल्ने दोषहरू लाकोलाई, के गर्छौ त पेटभित्र भएकोलाई। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
भोलि भन्ला समाजले फस्या हो, 10 महिनाको सँग बस्या हो। भोलि भन्ला समाजले फस्या हो, 10 महिनाको सँग बस्या हो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे यही ताल गर्छौ क्यारे देऊ माफी, माइतैमा छु पाप सोध्छौ अपराधी। तै सोध्छौ क्यारे देऊ माफी, माइतैमा छु पाप सोध्छौ अपराधी। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। हो बिहे गर्छु भन्नेले बिगार्यो।
ए अन्त अन्तै गर्या छेउ मस्ती त, गोथेसँगै हिँड्या थियौ अस्ति त। अन्त अन्त गर्या छेउ मस्ती त, गोथेसँग हिँड्या थियौ अस्ति त। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो। साँच्ची हो।
हे दियौ पीडा अझै नि पिरौ, आफ्नो गल्ती गोथेलाई नभेर। दियौ पीडा अझै नि पिरौ, आफ्नो गल्ती गोथेलाई नभेर। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज बिहे गर्छु भन्नेले बिगार्यो।
ए साँच्चै तिमी दुई जिउकै भा हो र, गोथे पनि कम्तीको कहाँ हो र। साँच्चै तिमी दुई जिउकै भा हो र, गोथे पनि कम्तीको कहाँ हो र। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो। स्याबास,
हे पीर चिन्ता दिएको त मोथेले, त्यस्तो कुरा जान्दैन गोथेले।
चेक गरेर छ।
पीर चिन्ता दिएको त मोथेले, त्यस्तो कुरा जान्दैन गोथेले। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज बिहे गर्छु भन्नेले बिगार्यो।
ए अन्त हिँड्छ मलाई दोष लगाउँछ, नपत्याउँदो खोलाले बगाउँछ। अन्त हिँड्छ मलाई दोष लगाउँछ, नपत्याउँदो खोलाले बगाउँछ। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो। स्याबास,
हे थाहै होला मेरै भर पर्छ गोथेले क्या। हे आफ्नै भन्छ मेरै भर पर्छ, दिदी भन्छ खुट्टामा ढोक गर्छ।
थाहा भइगयो नि, खुल्लै छ।
आफ्नै भन्छ मेरै भर पर्छ, दिदी भन्छ खुट्टामा ढोक गर्छ।
कुरो रिसायो।
आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। ओ बिहे गर्छु भन्नेले बिगार्यो।
हे पर्छ एक दिन सबैले मर्न, पाप धर्मको पर्छ नि ख्याल गर्न। पर्छ एक दिन सबैले मर्न, पाप धर्मको पर्छ नि ख्याल गर्न। आज मेरो मायाले हार्यो, म के गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे मैसियार छु जसको जे भए नि, भलो हुन्न मरेरै गए नि। मैसियार छु जसको जे भए नि, भलो हुन्न मरेरै गए नि। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। साथी बिहे गर्छु भन्नेले बिगार्यो।
ए मलाई पार्यौ आँसुमै सीमित, हाँस्दै नाच्दै हिँड्या छेउ तिमी त। मलाई पार्यौ आँसुमै सीमित, हाँस्दै नाच्दै हिँड्या छेउ तिमी त। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो। मलाई बिहे गर्छु भन्नेले बिगार्यो।
हे दुःख पीडा झन् अझै चलोस्, सातै जुनी भेट हुन नपरोस्। दुःख पीडा झन् अझै चलोस्, सातै जुनी भेट हुन नपरोस्।
आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले
बिगार्यो।
आज मेरो मायाले हार्यो, बिहे गर्छु भन्नेले बिगार्यो।
बिहे गर्छु भन्नेले बिगार्यो।
ए
बिहे गर्छु भन्नेले बिगार्यो।
मलाई
बिहे गर्छु भन्नेले बिगार्यो।
मर्यो। म केही बोलिनँ है मुने, तिमी आफै बोल, म केही बोलिनँ। राम्रो रमाइलो एउटा गर्छन्, राम्रो एउटालाई हुन्छ, लास्ट आएर मलाई बुढाउन खोज्छन्, म यो विषयमा बोल्दै बोलिनँ।
खै गोथे, म त के भनौँ र, तिमीलाई त झन् सोझो भन्ठानेको, केही थाहा छैन भन्ठानेको, यति धेरै अगाडि बढिसकेका रहेछौ तिमी, म त केही बोल्न सक्ने अवस्थामा छैन हेर।
सोझो भन्दा अगाडि त म नै मान्छे हुने हो।
भनेपछि उहाँले लाउनु भएको आरोप सही हो त?
त्यो आरोप हुँदै होइन। त्यो अब उहाँले केहीसम्म गर्नुभयो, मैले वास्तवमा यिनलाई देखा पनि होइन, चिने पनि होइन। सुरुमा देखेँ म राम्रै केटी देखेँ, जसलाई पनि मनपर्छ, म पनि त मुन्छे हो नि, म मुन्छे होइन,
सही हो, उहाँले आफ्नो दोष चाहिँ यता लगाएको हो कि?
यता लगाएको हो नि। तर रमाइलो त यतापट्टि भयो नि, मसँग भयो होइन, होइन?
अब
पछि चाहिँ गोथेसँगै हो, पहिला त मैसँग हो।
हुँदै हुँदैन। तपाईँ जानी जानी मलाई अर्को झोला भिराउन नखोज्नुहोस्, मलाई यही भारी भएको छ।
होइन, स्वीकार्न त स्वीकार हो नि, पहिला मेरो भनिसके नि त।
के अरे
आयो आयो,
अहिले दोष न, पहिला मेरो भनिसक्नु भएको छ भर्खरै, पहिला मेरो हो, अहिले गोथेको रे।
पहिला तपाईँको
मेरो घर छोडेर हिँडेको। अनि
जाँड खाएर नि कुटेपछि जानु परेन होइन ब्यारे।
बढी जाँड त उही खाने हो, मैले कहाँ खानु?
एक दिन त्यही
काहीँ नपार यही ध्वाँसेमाथि लिएर थेचार्नुपर्छ त है।
अस्ति त्यो मोटरसाइकलमा हालेर कहाँ लिएर हिँडेँ
पाप बोकाउन खोजेको कि आफू पाप गर्ने,
जिन्नैमा मोटरसाइकल भनेको जिन्नैको लाइफमा देखाएको छुइनँ।
है।
साइकल त चलाउन आउँदैन गोथेलाई।
म बुङ्खाको पनि बाइक हुन्छ,
उसलाई थाहा छ नि के के आउँछ के के आउँदैन भन्ने त।
यिनी फेरि थाहा बाँच्दै गर्छिन् फेरि।
अनि थाहा नभई थाहा पाए त गर्छ त, कुरो
त्यही त मान्छेले यहाँ कसरी चुकुर हालिसक्यो थाहा
अनि
मिलिसक्यो नि।
भयो।
अस्ति त्यहाँनिर साइकल सिक्न जाने भनेर चितवन गयो नि त, मसँग गएको होइन।
ऊ चितवन पनि गइसकेको रहेछ। ल ल है दर्शकहरू, कुरो थाहा भइसक्यो,
यिनले ठुस्काइन्, यिनले ठुस्काइन्, कुरा ठुस्काइन्।
कुरो बिग्रियो।
एकछिन अब अन्त्यमा छिनोफानो गर्नु पर्यो, आखिर झोला कसको?
झोला त उतैको हो नि, भिराउन मात्र यता खोजे है।
उतैको होइन त?
कति महिना भयो झोला बोक्या
भनिदिउँ त, 3-4 महिना भयो।
भनिदिनु त? 4 महिनामा कत्रो यहाँ मानको त अनि फेरि।
मैले त
कम नसोच हेटौँडे नानी, पानी खाँदै लाग्ने ज्यान खानदानी। के हो पारा
पानीले ज्यान लाउनेले गोथे भेटेपछि के लायो के लायो नि मलाई के थाहा।
लु फर्काइदिनुहोस् त तपाईँ पनि, लु सिन्धुपाल्चोक घर भने होइन,
सिन्धुपाल्चोक मेलम्चीको पानी झन् कडा छ।
लु फर्काइदिनुहोस् त, लु हेरौँ त, लु हेरौँ त।
जे भने नि यो काले खडा छ, मेलम्चीको पानी झन् कडा छ।
है? मलाई त होइन जस्तै लाग्यो।
जे जस्तो भए पनि हेर्नुहोस्, झोला तपाईँकै भन्ने निष्कर्षमा पुग्यो, तपाईँले नै बेहोर्नु पर्छ। अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म बचेँ, म बचेँ, बचेँ, म बचेँ, ल मैले न्याय पाएँ आज चाहिँ, ल न्याय पाएँ,
अनि गोथेलाई कहाँ अन्याय हुन दिन्छु त म?
न्याय पाएँ, ल ल।
हेर गोथे, अब यहाँ बसिरह्यो भने झोला भिर्नुपर्छ।
अँ
आजको लागि चाहिँ बिट मारौँ, आफ्नै झोला बोकौँ हिँड्ने।
आफ्नै झोला बोका हिँड्ने हो। ल ल ल ल ल।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूमाझ पस्केका हौँ। आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD तथा खेलौँ जुहारी युट्युब।